पछि स्वीकृत हुने भन्ने व्यवस्था छ। अब त्यसलाई नाम फेर्नको निम्ति, उल्टाउनको निम्ति पनि त्यहाँ भएको दुई तिहाई माननीय सदस्यहरूले फेरि त्यसमा विपक्षमा मत हालेपछि मात्रै संविधान संशोधन हुने व्यवस्थाहरू छ। त्यसैले हामीले त्यो विषयवस्तुहरूलाई पनि उठान गर्दै गर्दै चाहिँ अगाडि बढाएर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। यो हिसाबले आदिवासी जनजातिको एजेन्डाहरूलाई हामीले नजरअन्दाज गरेका पनि छैनौँ र म चाहिँ निरन्तर यसको चाहिँ अभियानमा पनि जोडिराखेको छु भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र अर्को चाहिँ हाम्रो यो अहिले तपाईँहरू सबै हामीले यहाँ धेरै बोलिरहेको छु, उता याङ्गेन सम्झी पनि रहेको छु, त्यसैले तपाईँहरू माइन्ड पनि नगरिदिनु होला। हाम्रो छलफलमा हामी कस्तो मात्रै भइरहेछौँ भने एक ढङ्गले मात्रै अलिकति अगाडि बढिरहेछौँ कि जस्तो लाग्छ। अब एउटा विषय आएपछि एउटा विषयमा फेरि फोकस हुने, अनि फेरि अर्को विषय आउँछ त्यसमा फोकस हुने जस्तो मात्रै भएको छ। आउन सक्ने सम्भावनाहरू के के हुन्, के के चाहिँ हाम्रो मुख्य एजेन्डा हो भन्ने कुरा पनि अलिकति चाहिँ तयारी पनि हुनुपर्छ जस्तो लाग्छ। हामीले संविधानमा सङ्घीयता, गणतन्त्र, लोकतन्त्र अनि त्यस्तै गरेर मिश्रित निर्वाचन प्रणाली, समानुपातिक समावेशी प्रतिनिधित्व, धर्मनिरपेक्षता चाहिँ हामीले संविधानले प्राप्त गरेको उपलब्धिहरू हुन्। अब तर त्यही विषयमा पनि अहिले चाहिँ धर्मको विषयमा पनि धेरै छलफलहरू भइरहेको छ, बहसहरू भइरहेको छ। यतिखेर चाहिँ आदिवासी जनजातिहरूले धर्मको विषयमा चाहिँ हाम्रो धारणा के हो भन्ने कुरा अनि संविधानलाई कार्यान्वयन सफल ढङ्गले गराऊ भन्ने कुरा, ध्यानाकर्षण गराउने कुरा चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। यदि फेरि हिजोको जस्तै एक धर्मलाई मात्रै प्रश्रय दिने ठाउँमा पुग्यो भने त कहाँ किराँतहरूले मान्ने उधौली उभौलीको कुरा आउँछ र यहाँ त यो त आउँदैन नि त फेरि। त्यो हिसाबले चाहिँ हामीले धर्मको निरपेक्षताको जुन संविधानमा व्यवस्था भएको छ त्यसलाई चाहिँ संविधानको तलमाथि गर्न हुँदैन, यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरालाई अलि बढी उठाउन गर्नुपर्छ कि जस्तो लाग्छ आदिवासी जनजातिहरूले। अर्को चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू छ। अनि त्यस पछाडि यो अहिले निर्वाचन प्रणाली फेर्नु पर्यो भनेर धेरै छलफल भएको छ, यो तपाईँहरूले पनि सुनिराख्नु भएको छ। किन फेर्नु पर्यो भनेर भन्दाखेरि चाहिँ यो देशमा अस्थिरता आयो, के को कारणले? समानुपातिक निर्वाचन प्रणालीबाट आएको कारणले भन्ने चाहिँ धेरै बहसहरू भएको छ। हाम्रो चाहिँ मैले भूपेन्द्र दाईलाई नै बढी सुनाएको, आज चाहिँ अरूलाई त मैले धेरै सुनाएको होइन। यसो हुँदाखेरि चाहिँ जबसम्म यो मिश्रित निर्वाचन प्रणालीको 74 सालदेखि सुरु भएको छ, अब हामी दुई कार्यकाल पनि पुरा भएको छैन, तर यो नै ठिक छैन भनेर समानुपातिक निर्वाचन प्रणाली नै हटाउने ठाउँमा गयो भने फेरि प्रतिनिधित्व चाहिँ आदिवासी जनजातिहरूको घट्छ। अनि त्यस पछाडि चाहिँ आदिवासी जनजातिहरूले उठाउँदै आएको जातीय जनसङ्ख्याको आधारमा पाउने प्रतिनिधित्व घट्ने भएको कारणले गर्दा एउटा समानुपातिक निर्वाचन प्रणालीको विषयलाई हेर्नु पर्यो। त्यो हुने नहुने निर्वाचन प्रणालीको विषयमा पनि हामीले छलफल गर्नुपर्ने छ। त्यो निर्वाचन प्रणालीलाई चाहिँ दिएर अस्थिरताको कुरा उठाइएको छ। नेपालको संविधानमा चाहिँ प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाउने भनेर व्यवस्था गरिएको छ। अब तर त्यो त अस्थिरता नहोस् भनेर भनेको हो नि त, तर अहिले अर्को बाटोबाट फेरि अर्को बाटोबाट 4 पटक 3 पटक त विश्वासको मत लिनेतिर गएको छ। अनि नेताहरूले व्यवस्था परिवर्तन भइसकेपछि आफ्नो व्यवहार र आफ्नो कार्यशैली परिवर्तन नगर्ने अनि हामीले लडेर ल्याएको उपलब्धि, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी प्रतिनिधित्व, मिश्रित निर्वाचन प्रणाली चाहिँ फ्याँक्ने भन्ने ढङ्गले संविधान संशोधन गर्ने बाटोतिर गयो भने चाहिँ हामीले प्राप्त गरेको केही उपलब्धिहरू पनि फेरि दुर्घटनामा पर्न सक्छ। त्यसैले राजनीतिक चेत भएको हाम्रो सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई चाहिँ यो बहससँग यी विषयवस्तुहरूलाई पनि तपाईँहरूले छलफलको विषय बनाइदिनको निम्ति अनुरोध गर्दै हामीलाई यहाँ बोलाउन छोडिएको थियो भनेर अलि कति चाहिँ बजेट राख्नुपर्छ भनेर मैले गोविन्द दाईलाई सोधेको। भवन चाहिँ ठडिसक्यो, हामीले सिलिङ पनि लगाइसक्यौँ, धेरै चाहिँ चाहिँदैन होला भन्नुभयो। अब यी भनाभन भएपछि चाहिँ तपाईँहरूले झुट बोलेन भनिदिनु होला। अनि त्यसो भएपछि काठमाडौँ जिल्लालाई थोरै थोरै भए पनि पुग्छ होला भन्नुभयो। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजेट अहिले यहाँ तपाईँहरूले जुन यति राम्रो काम गर्नुभयो, किचनहरू बनाउनु भयो, तर त्यसलाई ढलान गरेर माथि एउटा छुट्टै गेस्टहरू पनि आउने सक्ने, खाने बस्ने गरेको बनाउनु पाएको भए हुन्थ्यो रहेछ। अलिकति बजेट कम भएछ भन्ने मलाई पनि अनुभूति भएको छ। त्यसैले यो अब यहाँ धेरै काम त गर्नु बाँकी छैन। लीला दिदीले यसलाई चाहिँ व्यावसायिक पनि बनाउन पाए हुन्थ्यो भन्ने पनि कुरा जोड्नु भएको छ। कसरी टिकाउने भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु भएको छ। तर धेरै कार्यक्रमहरू चाहिँ यो हलमा अरूलाई पनि गर्न दिनुभयो भने पनि राम्रो हुन्छ। यो भनेको चाहिँ हाम्रो साझा थलो नै यो क्षेत्रकै बनाउनु भयो भने पनि राम्रो हुन्छ। र यो संस्थालाई सधैँ माथिसम्म उठाउनको निम्ति म आफू निरन्तर लागि पर्ने र मेरो दायित्व पनि म आदिवासी हो, जनजाति हो र आदिवासी जनजाति भए भनेर अरू सबैलाई चाहिँ त्योभन्दा बाँकीकोसँग चाहिँ मेरो विद्रोह भन्ने होइन कि, तर अघिको मैले आन्दोलनको चरणहरूलाई मैले भने नि, त्यो चरणहरूमा चाहिँ अहिलेसम्म पनि साँच्चीकै सबै अधिकारहरू प्राप्त भएको नागरिकको रूपमा चाहिँ हुन नसकेको कारणले गर्दाखेरि त्यो अधिकार प्राप्तिसम्मको लागि चाहिँ आदिवासी जनजातिहरू अझै पनि अन्यायमा छन्। ती अन्यायलाई चाहिँ हामीले समाप्त गरेर समानतामा पुर्याउनुपर्छ भन्ने कुरामा चाहिँ म आफू स्पष्ट भएको कारणले त्यो अभियानमा लागिरहने प्रतिबद्धता व्यक्त गर्दै यस्तै यस्तै फोरमहरूमा मलाई छुट्याउनै मन लाग्दैन, म धेरै आइरहेको हुन्छु। यो गुरुङ भएर पनि किन आइरहन्छ तपाईँहरूले नभनिदिनुको लागि पनि म अनुरोध गर्दै यो कार्यक्रममा मलाई जुन एउटा अवसर प्रदान गर्नुभएको छ यसको निम्ति आयोजक संस्था गोविन्द दाई लगायत सबैलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै मैले अलि लामो गन्थन गरेको छु, तपाईँहरूले माइन्ड नगरिदिनुको निम्ति पनि अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। सबैलाई नमस्कार, सेवा।
आजका प्रमुख अतिथि पूर्व सहरी विकास मन्त्री माननीय श्री सीता गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ लिम्बुवानकी चेली, म चाहिँ उहाँलाई त्यो संज्ञा दिन्छु। उहाँको बोलाइ लामो भए पनि छोटो भए जस्तो लागेको थियो मलाई। सबैले एकदम मन्त्रमुग्ध भएर सुनिराख्नु भएको थियो। उहाँको बोलाइमा सलल बगिरहेको थियो क्या, फेरि अझै मुस्कान साथ बोल्दाखेरि त झन् आकर्षित देखियो। अब यस पछाडि चाहिँ हाम्रो मायाको चिनो प्रदान गर्ने कार्यक्रम छ। त्यसको लागि अध्यक्षज्यूलाई अगाडि आइदिनु हुन, साथै प्रमुख अतिथि माननीय सीता गुरुङज्यूलाई अगाडि आइदिनु हुन। ल, धन्यवाद।
जिल्ला कार्यकारिणी समितिको अध्यक्षको तर्फबाट दुई चार शब्द राख्न चाहन्छु। सबैभन्दा पहिला हाम्रो पूर्ववक्ता माननीय लीला बक्खिमज्यूले चाहिँ यो चुम्लुङले लिम्बू सङ्ग्रहालयको अवधारणालाई सोचेको छ कि छैन होला भन्ने कुरा केही गर्नुभयो जस्तो लाग्छ। तर हामीले यो भवनमा उत्तरपट्टिको जुन अल्गो भिसा भएको कोठा छ त्यो चाहिँ हाम्रो क्याप्टन खेमाहाङ लिम्बू एभेन्जिया उहाँले चाहिँ नि भवन बनाइदिनु भएर अहिले भवन निर्माणमा सबैभन्दा ठुलो चन्दादाता चाहिँ उहाँ नै हुनुहुन्छ र उहाँले त्यो अवधारणा लिएर एउटा सङ्ग्रहालय घर बनाउनु भएको छ र पहिलो आखिरी तलामा सङ्ग्रहालयको एउटा कोठा र कार्यालय पनि हामीले बनाइसकेका छौँ र सङ्ग्रहालयमा चाहिने सामग्रीहरू चाहिँ जुटाउने क्रममा छ र सङ्ग्रहालयमा प्रशस्त सामानहरू नभएको कारणले गर्दाखेरि अहिले हामीले पब्लिकको लागि ओपन चाहिँ गरेका छैनौँ। तर पनि सङ्ग्रहालयको अवधारणा चाहिँ अलरेडी स्टार्ट भएको कुरो हजुरलाई जानकारी दिन चाहन्छु। र अब मेरो आफ्नो विषयमा जान चाहन्छु। यहाँहरूलाई अवगतै छ कि यो किराँत याक्थुङ चुम्लुङ ललितपुरको जुन सामाजिक भवन कसरी बन्यो, एकदम उदार मनका चन्दादाताहरूको सहयोगहरूबाट पटक पटक सङ्कलन गरी बनेको हो, यहाँहरूलाई अवगतै छ। यो हालको अवस्थामा पुर्याउन निर्माण कार्य हामीलाई 21 वर्षभन्दा पनि बढी लागेको जानकारी दिन चाहन्छु। जुन पूर्ववक्ता हाम्रो सङ्घीय सदस्य र सल्लाहकारज्यूले प्रश्न पार्नु भएको छ, धेरै संरचना गर्न पर्ने मध्येमा एउटा अलिकता राम्रो किसिमको भान्साघर पूर्वाधार र कति संरचनामा स्तरोन्नति गर्न नसकेको अवस्था थियो। र 2-4 महिना अगाडि के भयो भने विकास मन्त्री, हाम्रो सहरी विकास मन्त्री ज्यूबाट पूर्वाधार संरचना लागि 20 लाख रुपियाँको किराँत याप्सुङ चुम्लुङ ललितपुर जिल्लालाई उपलब्ध भएको हामी हाम्रा योजना संयोजक किराँत याप्सुङ चुम्लुङ सङ्घीय उपाध्यक्ष गोविन्द आङबङज्यू र किराँत याप्सुङ चुम्लुङ काठमाडौँका अध्यक्ष डम्बर तुम्बान्जेज्यूबाट हामीले जानकारी पाएका थियौँ। यो छोटो अवधिमा हामीले आज विदेश सिङ्गापुर, बेलायत, हङकङमा छँदाखेरि हामीले देखेको र हामीले बुझेको खास गरेर नागरिकको स्वास्थ्य र सुरक्षा मैत्री अनि आफ्नो गच्छे अनुसारको एउटा ठुलो क्षमताको एउटा नमुना भान्साघर हामीले बनाउन सकेका छौँ। यहाँहरूले देख्नुभयो। आज भवनलाई हामीले रङरोगन गरेका छौँ अनि विद्यमान संरचनाहरूको स्तरोन्नति गरेको पनि आज यहाँहरूले समुद्घाटनमा हेरिसक्नु भएको छ। र आज यसै कारण हामीले हजुरहरू सम्पूर्णलाई यस समुद्घाटनमा सरिक गर्न पाएकोमा हामीलाई ज्यादै खुसी लागेको छ। यसको लागि किराँत याप्सुङ चुम्लुङ कार्य समितिको तर्फबाट हामी निम्न व्यक्तिहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उपरोक्त रकम बजेट पारी उपलब्ध गराई सम्भव गरिदिनुहुने आजका प्रमुख अतिथि पूर्व सहरी विकास मन्त्री माननीय सीता गुरुङज्यूलाई किराँत याप्सुङ चुम्लुङ कार्य समिति साथै सम्पूर्ण समुदाय विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। यहाँको राजनैतिक यात्राले अझै उचाइ लिन सकोस् भनी हामी सदा कामना गर्दछौँ। दोस्रो, यस परियोजनाको लागि तालमेल मिलाउने विशेष व्यक्तित्व योजना संयोजक किराँत याप्सुङ चुम्लुङ सङ्घीय उपाध्यक्ष गोविन्द आङबोङज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यरिक यरिक नोगेन। तेस्रोमा, यो छोटो अवधिमा परियोजना सफल पार्न सहयोग गरिदिनुहुने हाम्रा वडा अध्यक्षज्यू गइसक्नुभयो अमृत जङ महतज्यूलाई, उहाँलाई पनि धेरै विशेष धन्यवाद दिन चाहन्छु। र उहाँ यहाँ हाम्रो इन्जिनियर हुनुहुन्थ्यो जसले हाम्रो परियोजनालाई सजिलो पार्नुभयो छोटो अवधिमा, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि छोटो अवधिमा सातै दिन लगातार सधैँ विश्वासी दक्ष कामदार उपलब्ध गराई परियोजनालाई सफल पार्नुहुने ठेकेदार भाइ गइसक्नु भएको छ हाम्रो नवराज थापा र उनको सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तमा खास गरी मेरो कार्य समितिका सम्पूर्ण सदस्यहरू जसले निर्माण समिति र अनुगमन समितिमा रही छोटो समयमा दिनरात नभनी खटिएर परियोजना सफल पार्ने सम्पूर्णलाई आन्तरिक हृदयबाटै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्तमा मञ्चमा आसीन प्रमुख अतिथिज्यू, राजनैतिक व्यक्तित्वज्यूहरूलाई उहाँहरूको राजनैतिक यात्रामा विशेष पदमा पुग्दा अवश्य यो किराँत याप्सुङ चुम्लुङलाई सहयोग गर्नु नै हुनेछ भन्ने पनि हामीले ठुलो आशा राखेका छौँ। यहाँहरूको राजनैतिक यात्रामा निरन्तर सफलता मिलोस् भनी यो समुदाय सधैँ कामना गर्न चाहन्छु। यति भन्दै आजको समुद्घाटन कार्यक्रमलाई सफल पारिदिनु भएकोमा प्रमुख अतिथिज्यूहरू, आमन्त्रित विशेष अतिथिज्यूहरू लगायत यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै दोस्रो सत्र चाहिँ मेरो सचिवज्यूले अघि घोषणा गरे जस्तै तुरुन्तै सुरु हुने जानकारी दिँदै पहिलो सत्र यहीँ अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। सेवारो।
वाचिबा त लिम्बू भाषाबाट होइन होला हौ, राई भाषामा।